नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ कुलुङ दाइ युट्युब च्यानलमा। फेरि पनि आइसकेको छौँ अर्को भिडियो ल्याएर गाइजहरू। आज चाहिँ हाम्रो के प्लान छ भने आज चाहिँ यहाँ हाम्रो भुपाले खोलामा चाहिँ एउटा कुरा पक्रिनु जाँदैछु गाइजहरू, अहिले देखाउँछु। प्लिज मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब चाहिँ नभुल्नु होला। यदि कोही नयाँ आइहालेको छ भने यसो स्क्रल गरेर नजानु, यसो हेर्नु, चेक गर्नुहोस्, अन्त चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। जो जसले हेर्दैछ, मेरो सब्सक्राइबरहरू छ नि त, उहाँलाई नि एउटा कुरा भन्न चाहन्छु कि सेयर गर्नुपर्छ हौ एकअर्कालाई। ल गाइजहरू, अलिक अलिक सपोर्टको जरुरत भयो कि, सपोर्ट गर्नुहोस्। अन्त अहिले हामी देखाउँछु ल। बाँकी भिडियो चाहिँ त्यहाँ खोलामै पुगेर, खोल्सा त होइन है, खोलै भन्छ नि, भुपाले खोला यहाँ नजिकैमा छ गाइजहरू। सुबोध पनि आउँदैछ। बाँकी भिडियो चाहिँ अहिले ल। र गाइजहरू, हामी चाहिँ लाग्यो खोलातिर। र हामी चाहिँ खोलातिर आइपुग्न आँटिसक्यौँ गाइजहरू। अहिले हामी चाहिँ यो कार्यक्रम चाहिँ बेलुका बेलुकै हुन्छ नि त हो, बेलुकै गर्नुपर्ने हुन्छ। देख्नुहुन्छ गाइस, राति फुल अँध्यारो छ, 8 बजिसकेछ। यो चाहिँ भुपाले पुल हो। र किन आएको त्यो चाहिँ अहिले देखाउने छु गाइस। यस्तै छ गाउँले जीवन, बेलुका भएपछि टाइम पास केटाहरूसँग। खोला पनि गाइजहरू। खोला देखाऊ त। चप्पल बगायो। ओ, सोल्लु त। मेरो चप्पल बगायो। ओ, चप्पल, चप्पल हो। गाइस, मेरो चप्पलै बगायो।
बोनी।
हाम्रो सरप्राइज चाहिँ हो है गाइस।
फर्स्ट बोनी।
यो पा हो कि, तर भ्यागुता भ्यागुता देख्छ। तर हामीले त कहिले खाइएको छैन, आज ट्राई गर्ने गाइसहरू। एकदम रमाइलो भइरहेको छ गाइसहरू, किनकि यसरी यस्तो ढुङ्गाको सेपसापतिर हेर्नुपर्छ गाइसहरू। एकदमै दुःख छ, तर मजा आउँछ एउटा। हामी चाहिँ इन्जोयमेन्टको लागि हिँड्छौँ। ओ, पक्रियो।
ओ,
यो मान्छेले चाहिँ पक्रे पक्रेछ। ठुलो रहेछ त यो। बिचरालाई यसलाई घ्वाप्पै उड्नु पर्दो रहेछ। यस्तो साह्रो दुःख छ है गाइसहरू।
पाको सुप खानु चाहिँ सजिलो छैन है।
पाको सुप खानु चाहिँ सजिलो छैन अरे गाइस, तर मैले चाहिँ कहिले खाएको छुइनँ, आज चाहिँ ट्राई गर्नेछु।
चिनेको नि हौ यहाँनिर।
यस्तो खोलाको उयसतिर चाहिँ हुँदैन।
हुन्छ होला।
अब म पनि गाइस एउटा न एउटा पक्रिने ट्राई गर्छु, किनकि मैले देखेको पनि छुइनँ।
त्यताबाट चढ्नु ल।
ल लड्छ है फेरि। ल यहीँ म लडेँ होइन गाइस, यहीँ म लडेर लुगा पनि छ्याप्प भिज्यो गाइसहरू। हाम्रो रोहन भाइको चाहिँ चप्पलै बगाइदियो एउटा मात्रै। यतिको चाहिँ छ केटा, यतिको चाहिँ हुनु पर्यो। एउटै चप्पल मात्रै छ, एउटा बगाइदियो, कहाँ लग्यो लग्यो, उतै लग्यो उतै लग्यो गाइजहरू। कहाँ गयो गयो अर्को चप्पल। म नि चिप्ले होइन, रोहन भाइ पनि चप्पलै बगाइदियो गाइजहरू। साह्रो रहेछ।
चप्पल खोलेर चढ्नु पर्छ। बगाएन त हौ।
खोलामा हिँड्नु चाहिँ एकदमै साह्रो छ है गाइजहरू। म त चिप्लिसकेँ, यस्तो छ बाटो पनि छैन, यसरी बिस्तारै
खोला पुरा एक्सपर्ट भएको छ, हिँड्नु पनि साह्रो छ हौ।
बाटो पनि छैन, यस्तो हिँड्नुपर्छ पुरा, ढुङ्गाहरू पनि चिप्लो रहेछ। गइसक्यो केटाहरू। यसरी खुकुरीले बाटो बनाउँदै हिँड्नुपर्ने रहेछ गाइजहरू। यिनीहरूमा यस्तै एकदम भाम्बे सिस्टमहरू पनि रहेछ।
हिँड्ने जग्गा छैन रहेछ नि यहाँ। कहाँनिर जाने गर्ने
यताबाट छैन,
हेर्नु त, खोला हेर्नु न, छैन नि यहाँ।
हेभी मजा आउँदैछ गाइस, इन्जोय हुँदैछ। यस्तो पनि एउटा रिमेम्बर भएर बस्छ। केही छैन बाटो, एकदम झोडी।
ए काँडा रहेछ नि। लाइट मात्र देख्दैछ हौ।
यस्तो काँडाहरू फारेर जानु पर्दैछ गाइजहरू। हामी चाहिँ झोरीमा हराइयो है गाइजहरू, छैन बाटै हरायो यहाँ, झोरी गाडी एकदम सिस्टम काँडा मात्रै छ यहाँ। यस्तो झोरी छ, काँडा हेर्नुहोस् गाइजहरू, यस्तो काँडा छ, बाटो हराएर फाट्दै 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 खोलाइ खोलाइ हिँड्नु नसकेर चाहिँ बाटो त छैन रहेछ, तर बगर त झोरी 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 झोरी।
हाम्रो रोहन भाइले छरिदिँदैछ, केही छैन। मैले पक्कै पक्कै अरे गाइस, यति चाहिँ पारिसकेँ गाइसहरू।
मुखमै जुगा जस्तो देखेँ नि, अन्त त्यो ट्युब रहेछ।
यति चाहिँ मारियो गाइसहरू, बहुत मेहनत, चिप्लेरै लुगाहरू भिजेर केही छैन।
यो त बट्टु नि भिजेन।
जोजोको त कट्टु धरी भिजेछ हौ।
एउटा माथि पठाउँछ है।
पस्यो नि अब।
यस्तो यता त भिजेको थिइनँ नि, जो चाहिँ जहाँबाट चढेको त्यहीँबाट
यति चाहिँ ल्याइयो आजको शिकार।
के भन्छ गिटार।
मजा आयो कि कस्तो भयो भाइलाई?
मजा आयो, सबैजना रमाइलो भयो होइन।
ए भाइको चप्पलमा गाह्रो गाह्रो कतिपल्ट छिप्ल्यो छिप्ल्यो। र हामी चाहिँ गाइसहरू आइपुग्यौँ हो। अब खाना पकाउँदैछ जोजोले, त्यही भएर म चाहिँ सुबु ब्रोकोबाट चाहिँ एक दुईवटा कटहरू सिकेको थिएँ कि त्यही बजाएर चाहिँ गीत गाउने कोसिस गर्दैछ है गाइसहरू। गीत त कुन पो थियो?
ए, गीतै बिर्सेको होला।
फेरि अर्को सुबु ब्रोकोबाट सिकेको है, सुबु ब्रोकोबाट। गीत चाहिँ म गाउँछु पहिल्यैदेखि हो। फेरि अर्को जन्म हुन्छ। नसक्ने छ ल। र आजको भिडियोलाई म यहीँ एन्डिङ गर्दैछु गाइजहरू, हेरेर साथ दिनु होला। एकदमै धेरै मजा आएको थियो। बिरामी ठाउँ सङ गर्छ। मैले पो सुबु ब्रोकोबाट सिकेको थिएँ, मान्छेले कहाँ सिक्थ्यो। ल धेरै धेरै धन्यवाद, thank you for watching.
बजाउ त, म गीत गाउँछु।